कुनै प्रदेशले बिदा त्यति नै दिन्छ कि यसको ठेकानै छैन। कुनै प्रदेशले विवाह बिदा 7 दिन दिन्छ। अब मैले सुन्दैछु केही दिनमा एउटा प्रदेशले ल्याइरहेको छ 7 दिन हनीमुन बिदा। अब यो देश विकास हुन्छ?
कर्मचारीहरूको हक सुनिश्चित गर्नुपर्छ, हो, मनोबल बढाउनुपर्छ, साथसाथै जनताले पाउने सरकारी सेवामा पनि सुधार ल्याउन आवश्यक छ। सरकारी काम कहिले जाला घाम भन्ने भनाइलाई हामीले अब अन्त्य गर्नुपर्छ।
यो एउटा कुरा दुनियाँमा गुगलमा सर्च गर्ने, यहाँ धेरै पढे लेखेको मान्यजी हुनुहुन्छ, सर्च गर्नुहोस्, यति थरीको बिदा भएको देश आजसम्म दुनियाँमा मैले पाइनँ। हिजो रातभरि मैले सर्च गरेँ गुगलमा कि यति।
यो सबै कुराहरूबाट कसरी यो सबैभन्दा आकर्षित क्षेत्र बनाउन सकिन्छ, भित्राइसकेपछि टिकाउने कसरी हो, यहाँभित्र न्यायको व्यवस्था, सरुवा बढुवा सबैलाई अनुमान योग्य बनाउने कुरा, स्थानीय तहमा आएका कर्मचारीहरूलाई प्रदेश सङ्घमा जानका निम्ति ढोका खोलिदिएको जस्तो गरिकन करियर पाथलाई सुनिश्चित गरिने व्यवस्था।
आम जनताको अनुभवले भन्छ, आम सञ्चार माध्यमले लेखेका लेखहरूले, उनीहरूका सम्पादकीयहरूले भन्छ कि वास्तवमा अति राजनीतिकरणले नेपालको कर्मचारी तन्त्र आक्रान्त छ, विकृत छ। त्यहाँबाट त्यो पनि एउटा कारण हो।
कुनै पनि कर्मचारी कुनै पनि दलको प्रतिनिधित्व हुनु भएन अनि मात्र देशको विकास हुन्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गर्नु।
सकाए सभामुख महोदय।
सङ्घीयतामा देश गइसक्यो, नेताहरू मन्त्रीहरू भइसक्ने, प्रधानमन्त्री हुने, पटक पटक हुने, मेयर उपमेयर सबै हुने, राजदूत सबै हुने, तर निजामती कर्मचारी ऐन चाहिँ 2049 हुने के। त्यसकारण यसमा किन नेतृत्वको ध्यान गएन, हामी सबैले प्रश्न गर्नुपर्छ जस्तो लागेर मैले यी कुराहरू उठाएँ।
कुनै पनि कर्मचारी कुनै पनि दलको प्रतिनिधित्व हुनु भएन अनि मात्र देशको विकास हुन्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गर्नु।
सकाए सभामुख महोदय।
पूर्व प्रधानमन्त्रीहरू जसरी एउटै जातको बनाउन खोज्नु भएको छ, त्यस्तै निजामती कर्मचारी पनि एउटै जात एउटै थरको बनाउन खोज्नु भएको छ। यसले देशको समस्या समाधान गर्दैन, एउटा कुनै जातको समस्या समाधान गर्ला, तर यो समावेशिताको विरुद्धमा जब दलितलाई, जनजातिलाई, मधेसीलाई, थारूलाई, मुस्लिमलाई, महिलालाई, वञ्चितहरूलाई अधिकारबाट
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
एक मिनट कन्टिन्यू गर्न दिउँ।
महिलाहरूको उपस्थिति निजामतीमा भएन भने, यो देशका 13% भन्दा बढी दलितहरूको उपस्थिति निजामतीमा भएन भने हामीले उपलब्ध गरेको राजनीतिक व्यवस्थाको के अर्थ?
शाखा अधिकृतमा पास भयो, फेरि अध्ययन बिदा मास्टर गर्नको लागि 3 वर्ष अध्ययन बिदा लियो, गायब भयो। उसको ठाउँमा कसले काम गरिदिने? कसले काम गरिदिने?
फाइदा र बेफाइदालाई हेऱ्यौँ भने हामीले देशको भविष्यलाई हेर्न सक्दैनौँ। नेता त्यही हो जसले आफ्ना मान्छेहरूको मुख हेर्दैन, आफ्नो स्वार्थ हेर्दैन, आफ्नो पार्टीको हित मात्र हेर्दैन। नेता त्यही हो जसले मूल रूपमा देशको हित हेर्छ।
यो अगाडिको रोहमा हुने जुनसुकै पार्टीका प्रतिपक्ष, सत्तापक्ष, सानो ठुलो नयाँ पुरानो सबै दलका मन्त्री प्रधानमन्त्री हुने खालका नेतृत्वहरू देख्दिनँ। उहाँहरूले यो हाउसलाई
ट्रेड युनियन राइटको बारेमा छलफल गर्नुपर्छ। मैले यसो भनेर यहाँबाट जाँदाखेरि बाहिर पुग्नु पाएको छैन, मलाई मेरै कर्मचारी ट्रेड युनियनका साथीहरूले, म सम्बन्धित पार्टीका कर्मचारी ट्रेड युनियनका साथीहरूले आलोचना गर्न सक्छन्, तर देशको हित बोल्ने कि साथीभाइको मुख हेर्ने, देशको भविष्यको मुख हेर्ने कि राष्ट्रको भविष्यको मुख हेर्ने कि आफ्नो थोरै स्वार्थलाई हेर्ने?
माननीय श्री प्रदीप यादव, त्यसपछि माननीय श्री योगेश कुमार भट्टराई।
सम्माननीय सभामुख महोदय, सङ्घीय निजामती सेवा गठन सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको छलफलमा भाग लिन उपस्थित भएका छौँ। ढिलो भए तापनि सरकारले यो विधेयक ल्यायो, सरकारले म धन्यवाद दिन चाहन्छु। सङ्घीय निजामती सेवा सञ्चालनका लागि कर्मचारी सेवा शर्त र सुविधा सम्बन्धी कानुनलाई सङ्घीयता अनुरूप सञ्चालन गर्न आवश्यक रहेको भन्दै सरकारले यो विधेयक ल्याएको छ। निजामती कर्मचारीलाई श्रेणीबाट तहगत प्रणालीमा लाने, आवास सुविधा दिने, सरकारी सुविधा दिने, विशेष आर्थिक सुविधा दिने, स्वास्थ्य सुविधा दिने, स्वास्थ्य बिमा लगायतको सुविधा दिने, धेरै सुविधा दिएको छ। राम्रो कुरा हो। अरू के के सुविधा दिने हो त्यो दिउँ न त। मोटर बाइक दिउँ, स्कुटी दिउँ, घरमा टिभी दिउँ, त्यसलाई फ्युल दिउँ, अरू सबै सुविधा दिउँ, तर त्यो कर्मचारीबाट सेवा पनि लिउँ। हाम्रा कर्मचारीज्यूले हामी त हेरिराखेका छौँ कि जब सेवा हो, सेवाको भावनाले काम गर्नुपर्छ र देश विकास गर्ने हो भने 24 घन्टा ड्युटी गर्नुपर्छ। हाम्रो नेपाल पुलिसले 24 घन्टा ड्युटी गर्दैन। नेपाली नागरिकलाई रक्षा गर्नको निमित्त रातभरि खटे खटेको हुन्छ। त्यस्ता चाहिँ हाम्रो निजामती कर्मचारीले गर्न सक्दैन। किन गर्न सक्दैन? त्यसकारण यो विधेयक यस्तो बनाऊ कि 24 घन्टा सेवा दिने गरी निजामती कर्मचारीलाई यो विधेयकमा चाहिँ ल्याउँ हामी। त्यस्तो विधेयक चाहिँ हामीले बनाउनुपर्छ। अब कुनै प्रदेशले बिदा त यति नै दिन्छ कि यसको ठेकानै छैन। कुनै प्रदेशले विवाह बिदा 7 दिन दिन्छ। अब मलाई लाग्छ सुन्दैछु केही दिनमा एउटा प्रदेशले ल्याइरहेको छ 7 दिन हनीमुन बिदा। अब यो देश विकास हुन्छ? हनीमुन बिदा दिने हो? अब कुनै चाहिँ कर्मचारीलाई 3 वर्षको चाहिँ अध्ययन बिदा रे, शाखा अधिकृतमा पास भयो, फेरि अध्ययन बिदा मास्टर गर्नको लागि 3 वर्ष अध्ययन बिदा लियो, गायब भयो। उसको ठाउँमा कसले काम गरिदिने? कसले काम गरिदिने? यसरी चाहिँ देश विकास हुन्छ। यसकारण यो मोडलमा हामी गयो भने निश्चित रूपमा देश विकास हुन सक्दैन। हामी भन्छौँ कि निजामती स्थायी सरकार हो, 30 वर्षको लागि ग्यारेन्टी भएर आउँछ। उसले निजामती कर्मचारीले कसरी निकाल्न सक्छ? कोही पनि मन्त्रीज्यूले निकाल्न सक्नुहुन्छ? जे गल्ती गरे त पनि कोही सक्नुहुन्न। एउटा खरदार साहबले ट्रेड युनियनमा बसेको छ, त्यो खरदार साहबले मन्त्रीज्यूले थर्काउँछ, सचिवज्यूलाई थर्काउँछ। के ट्रेड युनियन हामी खारिज गर्न सक्छौँ? कुनै पनि कर्मचारी कुनै पनि दलको प्रतिनिधित्व हुनु भएन अनि मात्र देशको विकास हुन्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गरौँ।
सकाए सभामुख महोदय। अनि चाहिँ हामी देश विकासको कुरा गर्छौँ, अनि यस्तो जय नेपाल, लाल सलाम, जय मधेस अनि भनेर देश विकास हुन्छ? त्यसै कारण कर्मचारीलाई ट्रेड युनियनबाट बाहिर राख्नु पर्यो। धन्यवाद।
माननीय श्री सन्तोष परियार, त्यसपछि माननीय श्री प्रदीप यादव।
सामान्य सभामुख महोदय, सङ्घीय निजामती सेवा विधेयक 2080 माथि सैद्धान्तिक छलफलमा आज हामी जुटेका छौँ। सर्वप्रथम त लामो राजनीतिक सङ्घर्षबाट, लामो सामाजिक आन्दोलनबाट स्थापित नयाँ व्यवस्था अन्तर्गत सेवा प्रदायक संस्थाहरू एउटा नियममा आउनुपर्छ भनेर जुन विधेयक अहिले नेपाल सरकारले ल्याएको छ, त्यसप्रति म त्यसको पक्षमा आफ्नो मतहरू राख्न जाँदैछु। सामान्य सभामुख महोदय, अहिले जो हामीले छलफल गरिरहेको विधेयक के साँच्चै हामीले भने जस्तो हाम्रो राजनीतिक उपलब्धि, राजनीतिक सङ्घर्षले स्थापित गरेको संहिता अनुरूप छ? के यो विधेयक साँच्चीकै नेपालको सामाजिक यथार्थता, समावेशिताको मूल मर्म अनुसार छ? संविधानले जुन समावेशिताको परिकल्पना गर्छ तदनुरूप छ? र नेपालको जुन विविधता हो, जुन सांस्कृतिक, धार्मिक, जाति, यसलाई समूहगत जुन सामुदायिक विविधता छ, त्यो विविधता अनुसार छ? मलाई लाग्छ यो विधेयकमा केही समस्या छन्। हामी भन्ने गर्छौँ, क्षमताका कुरा गर्छौँ, तर सामान्य सभामुख महोदय, क्षमता कुनै व्यक्तिगत हुँदैन। क्षमता वर्चस्वको हुन्छ, क्षमता जातिको हुन्छ, क्षमता इतिहासको हुन्छ, क्षमता समुदायको हुन्छ, क्षमता विभिन्न संरचनाबाट पाएको लाभांशका कारणले हुन्छ। तसर्थ क्षमताको मात्रै कुरा गरेर स्थायी सरकार भन्ने निजामती सेवा एकल जात, एकल भाषी, एकल लिङ्ग यो देखिने भयो भने फेरि पनि हाम्रो राजनीतिक उपलब्धिले काम गर्ने छैन। अहिले लाग्न सक्छ हामी क्षमताको कुरा गरिरहँदा, यो राज्यलाई समृद्ध बनाउने कुरा गरिरहँदा हामी भन्न सक्छौँ, हामी ठुला ठुला कुरा गर्न सक्छौँ, तर यो देशका सम्पूर्ण विविधता निजामतीमा देखिएन भने, महिलाहरूको उपस्थिति निजामतीमा भएन भने, यो देशका 13% भन्दा बढी दलितहरूको उपस्थिति निजामतीमा भएन भने हामीले उपलब्ध गरेको राजनीतिक व्यवस्थाको के अर्थ? र अर्को कुरा सामान्य सभामुख महोदय, निजामती सेवाले सार्वजनिक सेवा भन्न रुचाउँछु म अझ, सार्वजनिक सेवाले राज्यको प्रतिनिधित्व गर्छ। हामीले व्यवस्था परिवर्तन गर्यौँ कि हाम्रो व्यवहार परिवर्तन भयो? यदि हाम्रो यो स्थायी सरकारको व्यवहार परिवर्तन भएन भने, यसले गर्ने भाषा परिवर्तन भएन भने, यसले गर्ने व्यवहार परिवर्तन भएन भने, सेवाको नाममा शासन गर्ने प्रवृत्ति भयो भने फेरि पनि हामीले यत्रो सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरूलाई जगेर्ना गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। पूर्व आफ्नो मत राख्ने मान्यज्यूहरूले भन्नुभयो कि यसमा अन्तर्पार्टी काम गरौँ। हो, यो सामान्य कुरा होइन, यो एउटा पार्टीको मात्रै विशेष कुरा होइन। साँच्चीकै हामीले लामो सङ्घर्षबाट स्थापित गरेको राजनीतिक व्यवस्थालाई स्थापित गर्ने हो भने, सङ्घीयतालाई साँचो अर्थमा जनताको पक्षमा ल्याउने हो भने, समावेशितालाई हामीले साँच्चै आत्मसात गरेको हो भने र यो देश तमाम विविधता, सांस्कृतिक, धार्मिक, जातीय सबै विविधताको हो भन्ने हो भने यो विधेयकलाई तदनुरूप बनाऊ र यो विधेयकको सैद्धान्तिक पक्षमा काम गरौँ भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय डाक्टर तोसीमा कार्की, त्यसपछि माननीय श्री रणेन्द्र बराइली।
सम्माननीय सभामुखज्यू, परिकल्पना गरौँ एउटा अपरेसन थिएटर, शल्यक्रिया कक्ष, जहाँ रोग लागेको छ, थलिएको कर्मचारी तन्त्र। रोग लागेको दशौँको भइसक्यो, क्यान्सर भइसक्यो, बिरामी गलेको थलेको, अर्थतन्त्र भासिएको मेरो देश। यसका लक्षणहरू त्रास, अल्छीपना, भोलिवाद, अनैतिक लाभवाद, कमिसनवाद, कमजोर मनोबल, थरथर काँपिरहेको, कुन बेला भासिने हो थाहा छैन। शल्यक्रिया गर्ने तपाईँ हामी सांसदहरू र शल्यक्रिया गर्ने म्यानुअल यो विधेयक राम्रो कुरा हो, पहिचान भयो, रोग राम्रोसँग पहिचान भएको छ, थलिएको कर्मचारी तन्त्र छ, क्यान्सर लागेको छ, यसलाई जरैदेखि उखाल्नु पर्ने छ। तर यो विधेयकमा जति पनि विषयहरू समेटिएका छन्, यो म्यानुअल मात्र प्रयोग गरेर अपरेसन गर्ने हो भने यो ट्युमर, यो क्यान्सर निको हुँदैन। हामीले क्यान्सरलाई यो विधेयक मात्र फलो गर्ने हो भने गिजोल्ने काम मात्र गर्छौँ, झनै क्यान्सर फैलिन्छ र बिरामी मर्ने पक्का हाम्रो देश। मैले यहाँ केही सुझावहरू दिन चाहन्छु, अत्यावश्यक छ। शल्य चिकित्सक भएको कारणले यसलाई बृहत ढङ्गले चिरफार गर्दै गर्दा केही सुधार्नै पर्ने विषयहरू भेटाएँ। अवकाश प्राप्त गर्ने उमेरलाई बढाएर 2 वर्ष बढाइएको छ। यसले आर्थिक भार के पर्छ, कस्तो खालको प्रभाव पर्छ, कर्मचारीहरूले यसलाई विरोध गरिरहेका छन्, यसमा गहन भएर हामीले विचार गर्नु आवश्यक छ। सेवामा प्रवेश गर्ने उमेर पनि घटाएर पुरुषमा 32 र महिलामा 37 गरिएको छ। अहिलेको नेपालको शिक्षा प्रणाली हेर्दाखेरि र यहाँ परीक्षा हुने समय, नतिजा हुने समय हेर्दाखेरि 30-32 वर्ष पुगिसकेको हुन्छ एउटा ब्याचलर सकेर मास्टर सकाउँदासम्ममा। अनि न उसले लोकसेवामा प्रवेश गर्न पाउँछ, न उसले तयारी गर्ने समय पाउँछ। यसलाई पनि पुनर्विचार गरेर पहिलाकै ढङ्गमा लैजानुपर्छ मैले देखेको छु। अब मनोबल बढाउन के गर्ने त? बिरामी भइसक्यो होइन, अब हामीले कर्मचारीहरूको हक सुनिश्चित गर्नुपर्छ, हो, मनोबल बढाउनुपर्छ, साथसाथै जनताले पाउने सरकारी सेवामा पनि सुधार ल्याउन आवश्यक छ। सरकारी काम कहिले जाला घाम भन्ने भनाइलाई हामीले अब अन्त्य गर्नुपर्छ। त्यसको लागि कार्य सम्पादन मूल्याङ्कनलाई 360 डिग्री, 360 डिग्रीमा नै हुने गरिकन 3 तहबाट, एउटा कार्यालयले, अर्को सेवाग्राहीले र अर्को सहकर्मचारीले नै मूल्याङ्कन गर्ने व्यवस्था हामीले राख्नुपर्छ। र कन्ज्युमर्स रिभ्यू, सेवाग्राहीबाट पनि हामीले समीक्षा लिने, पुनर्विचार गर्ने, उनीहरूसँग गएर छलफल गर्ने र त्यसको यो तिनैवटाको आधारमा चाहिँ हामीले कर्मचारीहरूलाई राम्रो गरेमा पुरस्कार दिने, नराम्रो गरेमा दण्डको व्यवस्था चाहिँ हामीले गर्नुपर्छ। अब उपचारमा फलोअप पनि चाहिन्छ। क्यान्सरमा त झन् फलोअप अति आवश्यक छ। नियुक्ति, सरुवा, बढुवा पूर्ण मापदण्ड अनुरूप हुनुपर्छ। यो हामीले फलोअपमा विचार गर्नुपर्यो।
मान्य सदस्य छट्याउनुहोस्, समय सकियो।
मैले सकाइहालेँ सभामुख महोदय। पिरियडिकली आवधिक रूपमा हामीले फलोअप गर्नुपर्यो। एभ्री 5 इयर्समा चाहिँ हामीले तिनै तहमा खटाइएका कर्मचारीहरूको चाहिँ क्षमता वृद्धि हेरेर, उनीहरूको विकास हेरेर यसलाई चाहिँ हामीले फेरि पुनरावलोकन गर्नुपर्ने हुन्छ। र अब कन्टिन्युस फिडब्याकको लागि होइन, सुधारको लागि, संशोधनको लागि चाहिँ हामीले एउटा पूर्व कर्मचारी मञ्चको अवधारणा ल्याउन सक्छौँ, जहाँ चाहिँ हामीले पूर्व कर्मचारीहरूको योग्यता, क्षमतालाई उपयोग गरेर नयाँ कर्मचारीहरूलाई हामीले प्रशिक्षण दिने, सिकाउने, तालिम दिने इत्यादि गर्न सक्छौँ। अन्त्यमा म के भन्न चाहन्छु भने युवाहरूले अहिले +2 सकिने बित्तिकै विदेश जाने लहर नै चलेको छ। उनीहरूलाई देशमै राख्नको लागि +2 सकिने बित्तिकै हामीले निजामती सेवामा प्रवेश गर्ने गरिकन उनीहरूको लागि खुला प्रतिस्पर्धा चाहिँ हामीले फेरि खोल्नु व्यवस्था गर्नुपर्छ र हामीले देशैबाट उत्पादन भएका ट्यालेन्ट क्षमतावान व्यक्तिहरूलाई युनिभर्सिटीका टप 10 ग्रेजुएट्सहरूलाई, ग्रेजुएट र पोस्ट ग्रेजुएटहरूलाई चाहिँ एक्स्ट्रा 5 मार्क्स दिएर हामीले निजामती सेवामा प्रवेश हुने बाटो खुलाइदियौँ भने चाहिँ देशका ट्यालेन्ट प्रडक्ट्सहरू देशमै रिटेन गर्न सक्छौँ। यी कुराहरूमा विचार गरेर अघि बढ्यौँ भने हामीले अपरेसन राम्रो गर्न सक्छौँ। 3 मिनटले अपरेसन सफल हुन सक्दैन। थप अपरेसनका विधिहरू म दफावार छलफलमा प्रस्तुत गरौँला। हस्, नमस्कार, धन्यवाद।
मान्य सदस्य रणेन्द्र बराली, त्यस पछाडि मान्य सदस्य रमा कोइराला पौडेल।
अब सङ्घीय निजामती सेवा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराई दिनुहुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय श्री गगन थापा,
सम्माननीय सभामुख महोदय, कर्मचारी सेवा सम्बन्धी कानुनलाई सङ्घीयता अनुरूप सञ्चालन गर्नको लागि सङ्घीय निजामती ऐन ल्याइएको छ। म यसको स्वागत गर्छु। हाम्रो प्रशासन प्रणालीलाई सुव्यवस्थित र नतिजामुखी बनाउनलाई पेसागत रूपमा सक्षम, उच्च मनोबल र नैतिक रूपले उत्तरदायी बनाउने यसको उद्देश्य रहेको छ। उद्देश्य ठिक छ, किनकि हामीलाई मध्यम आय भएको समुन्नत देश बनाउनु पर्नेछ। हाम्रो यो आकांक्षा पुरा गर्नको लागि हाम्रो निजामती सेवालाई त्यस अनुरूप आधुनिक बनाउन अत्यावश्यक छ। तर के यो विधेयकले आफूले जुन उद्देश्य बोकेको छ, यसमा प्रस्तावित भएको कानुनी व्यवस्थाले यो विधेयकको उद्देश्यलाई बोक्छ, बोक्दैन? किनकि यो उद्देश्य पुरा गर्नको लागि हामीले जरा चलाउनु पर्छ, तर विधेयकमा प्रस्तावित व्यवस्थाले केवल हाँगाबिँगालाई छिमोल्ने कुरा मात्रै गर्छ। हामीले निजामती सेवाभित्र कस्तो व्यक्तिहरूलाई, नागरिकहरूलाई भित्र्याउने, यहाँबाट बहस सुरु गर्नुपर्छ। प्राज्ञिक हिसाबले काबिल, नैतिक हिसाबले प्रतिबद्ध, सिक्न चाहने नागरिकहरूलाई हामीले कसरी ल्याउने, अहिले भएको सेवा सुविधा, मौद्रिक सेवा सुविधा मात्र होइन, गैर मौद्रिक सेवा सुविधा, यो सबै कुराहरूबाट कसरी यो सबैभन्दा आकर्षित क्षेत्र बनाउन सकिन्छ, भित्राइसकेपछि टिकाउने कसरी हो, यहाँभित्र न्यायको व्यवस्था, सरुवा बढुवा सबैलाई अनुमान योग्य बनाउने कुरा, स्थानीय तहमा आएका कर्मचारीहरूलाई प्रदेश सङ्घमा जानका निम्ति ढोका खोलिदिएको जस्तो गरिकन करियर पाथलाई सुनिश्चित गरिने व्यवस्था, दण्ड र पुरस्कारको व्यवस्था, र केवल उमेरको कुरा मात्र होइन, मेरिटोक्रेसीको व्यवस्था, मेरिटका आधारमा, काम गरेको आधारमा पुरस्कार प्राप्त गर्न सक्ने व्यवस्था, र त्यस पछाडि भित्राएर टिकाइसकेपछि सिकाउने व्यवस्था, निरन्तरको सिकाइको व्यवस्था। निरन्तरको सिकाइ भएन भने के हुन्छ भन्ने कुराको पछिल्लो प्रमाण राजस्व अनुसन्धानको विभागको कर्मचारीहरूले क्षमता नराख्दाखेरि कोटिभिटी जस्तो एउटा संस्थालाई अहिले जुन खालको मुद्दा दायर गरिएको छ, कर्मचारीहरूको क्षमता नहुँदै गर्दाखेरि 70 अरबको नेपालको सूचना प्रविधिको उद्योग धराशयी हुने अवस्थामा पुगेको छ, नजान्दाखेरि, नबुझ्दाखेरि। त्यो भएकोले सम्माननीय सभामुख महोदय, यसभित्र हामीले व्यापक रूपमा काम गर्नुपर्नेछ। यो कसैलाई कर्मचारीलाई कतै गएर दोष दिएर मात्र पनि हुन्न। यहाँभित्र हामीले सेवक भनेका छौँ, तर शासक जस्तो किन भएको छ व्यक्तिगत कुरा होइन, यसको डिजाइनै फल्टी छ। हामीले उच्च मनोबलका साथ सन्तुष्ट भएर कर्मचारीलाई राख्न सकिरहेका छैनौँ। यो कुराहरूका निम्ति अहिले जसरी प्रस्तावित भएको छ, म यो सम्माननीय सभामुख महोदय मार्फत सबै राजनीतिक दलका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, मान्यज्यूलाई आग्रह गर्न चाहन्छु, यसमा हामीले क्रस पार्टी काम गर्नुपर्नेछ। किनकि यो सरकार वा यो पक्ष त्यो पक्ष भन्ने कुरा मात्र होइन, क्रस पार्टी काम गरेर हामीले बेस्ट हाम्रो निजामती सेवालाई कसरी बनाउने, हामी सबैले यसमा अनुभव गरेर आएका छौँ, हामी सबैले यसका सीमाहरू बुझेका छौँ। यसका निम्ति यसलाई सदन समितिमा गइसकेपछि त्यही अनुरूप काम गरौँ भन्ने एउटा प्रस्ताव पनि राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
माननीय डाक्टर अमरेश कुमार सिंह, त्यसपछि माननीय श्री शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, यो निजामती कर्मचारी विधेयक हेर्दाखेरि पन्डुराज बक्सको याद झलझली सम्झिन्छ। यो विधेयक जनता ओरिएन्टेड हुनुपर्थ्यो, देश ओरिएन्टेड हुनुपर्थ्यो। यो विधेयक कर्मचारी ओरिएन्टेड छ। भर्खर एकजना मान्य वक्ताले पनि भनेर जानुभएको छ, कर्मचारीले त हामीलाई जिताएर पठाएछ त उसैको हकहित गर्नु पर्यो, जनताको हकहित हामी हेर्नु हुँदैन। किनभने यो एउटा कुरा दुनियाँमा गुगलमा सर्च गर्ने, यहाँ धेरै पढे लेखेको मान्यजी हुनुहुन्छ, सर्च गर्नुहोस्, यति थरीको बिदा भएको देश आजसम्म दुनियाँमा मैले पाइनँ। हिजो रातभरि मैले सर्च गरेँ गुगलमा कि यति 10 थरीको बिदा त यो विधेयकमा प्रावधान गरेको छ र सालमा त्यतिकै 3 महिनाभन्दा बढी सार्वजनिक बिदा हुन्छ, 49 दिन शनिबार हुन्छ, त्यसपछि 4-5वटा त नयाँ वर्ष हुन्छ नेपालमा, कुनै देशमा एउटा नयाँ वर्ष हुन्छ, यहाँ 4-5वटा नयाँ वर्ष हुन्छ। त्यस कारणले एउटा के गरे हुन्थ्यो भने यो विधेयकमा लेखिदिए हुन्थ्यो कि एक दिन कर्मचारी आउने र तलब लिने, त्यति लेखिदिए पनि कर्मचारीको केही समस्या हुन्थेन। सेवा गराई आउँछ, टाढा टाढाबाट आउँछ, उसलाई बस्नुपर्छ, भोलि बिदा छ, कहाँ गयो, खाजा खाने गयो। तेस्रो कुरा के हुन्छ, ट्रेड युनियनले राजनीतिक दल बुझिरहेको छैन, राजनीतिक दल आफै फेल भइरहेछ, उहाँलाई लाग्छ अरूलाई फेल गरिरहेको छु। जसरी अहिले योभन्दा पहिला सत्ता गठबन्धनमा काङ्ग्रेस थियो, काङ्ग्रेसको आबद्ध कर्मचारी सबै सचिवहरू थियो, सहसचिव थियो, डिजी थियो। एमाले आउनु बित्तिकै त्यसलाई सबै काङ्ग्रेसवालालाई झार्यो, अब एमाले आयो। अब जो काङ्ग्रेसको कर्मचारी छ त्यो त बस बस्दैन, हामीलाई त आनन्द छ, हाम्रो त कहीँ कोही काम गर्दैन, किनकि स्वतन्त्र त कर्मचारी कोही छैन। भन्छ तपाईँ कुन पार्टीको हो, हामी भन्छौँ स्वतन्त्र सांसद, ऊ भन्छ कि पार्टीको पहिला सदस्यता लिएर आऊ, त्यसपछि हामी काम गरिदिन्छौँ। र त्यही कर्मचारीलाई रिटायर भएपछि संवैधानिक निकायको प्रमुख बनाइन्छ, किनकि हाम्रो पार्टीको झोला यत्रो बोक्यो, 30 वर्ष पार्टीको झोला बोकेपछि त्यसपछि रिटायर पछि पनि त त्यसको बन्दोबस्त गरिदिनु पर्यो संवैधानिक निकायमा। त्यस कारण दलीय आबद्धता जबसम्म ट्रेड युनियन रहन्छ, पशुपतिनाथले पनि यो देशको विकास गर्न सक्दैन, सुशासन लाउन सक्दैन। दोस्रो कुरा, यो संविधानको खिलाफको यो ऐन हो। संविधानको हस्ताक्षरकर्ता यहाँ धेरै मान्यजी छ, म पनि हस्ताक्षरकर्ता हो, त्यहाँ समावेशी हो। जसरी पूर्व प्रधानमन्त्री बस्दाखेरि एउटै जातको बस्छ, त्यस्तै यो कर्मचारी युनियनमा कर्मचारीको निजामती पनि एउटै जातको बनाउन खोज्नु भएको छ, एउटै थरको बनाउन खोज्नु भएको छ। जस्तै सचिवहरू एउटै थरको छ, पूर्व प्रधानमन्त्री बस्नुहुन्छ कुन कुन जनजाति थरको छ, कुन मुस्लिम छ, कुन थारू छ, कुन मधेसी छ, बढ्दैन। पूर्व प्रधानमन्त्रीहरू जसरी एउटै जातको बनाउन खोज्नु भएको छ, त्यस्तै निजामती कर्मचारी पनि एउटै जात एउटै थरको बनाउन खोज्नु भएको छ। यसले देशको समस्या समाधान गर्दैन, एउटा कुनै जातको समस्या समाधान गर्ला, तर यो समावेशिताको विरुद्धमा जब दलितलाई, जनजातिलाई, मधेसीलाई, थारूलाई, मुस्लिमलाई, महिलालाई, वञ्चितहरूलाई अधिकारबाट,
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
एक मिनट कन्टिन्यू गर्न दिउँ, वञ्चितबाट अधिकार विहीन बनाएर देशको समृद्धि हुँदैन, देशको अपनत्व हुँदैन। निजामती कर्मचारीमा सबैको अपनत्व चाहिएको थियो, तर एउटा खास वर्ग विशेषको, किनकि माथि निर्णय गर्ने जुन विधेयक बनाउने छ त्यो पनि एउटै जात वर्गको छ। सचिवहरूको गर्नुहोस् कुन थरको सचिव छ। धन्यवाद।
माननीय श्री शिशिर खनाल, त्यसपछि माननीय श्री जुली कुमारी महतो।
सम्माननीय सभामुख महोदय, अहिले हामी सङ्घीय निजामती सेवा विधेयक 2080 को सैद्धान्तिक छलफलको क्रममा छौँ। सुशासन र सार्वजनिक सेवासँग जोडिएको यो विधेयक अत्यन्त महत्त्वपूर्ण छ र यो लामो समयदेखि प्रतीक्षारत विधेयक पनि थियो। सिभिल सर्भिसको सुरुवात झन्डै 2000 वर्ष अगाडि चाइनाको इम्पेरियल कोर्टमा भएको मानिन्छ। त्यसको आधुनिक प्रारूप 1850 को सुरुवातको दशकमा बेलायतका तत्कालीन अर्थमन्त्री विलियम ग्ल्याडस्टोनले बनाएको एक आयोगले सुझाएका केही सुझावहरूको आधारमा बनेको देखिन्छ। मूलत त्यो आयोगले चारवटा कुराहरू सुझाएको थियो। एउटा चाहिँ भर्ना, रिक्रुटमेन्ट प्रोसेस प्रतिस्पर्धी एक्जामबाट हुनुपर्छ, अन्तर्विभाग सरुवा गर्न सक्ने गरेर जेनरल एजुकेसनबाट आएका व्यक्तिहरूलाई छानिने, बढुवा कसैको निगाहमा होइन पर्फर्मेन्सको आधारमा हुनुपर्छ र नियमित काम गर्ने र पोलिसी नीतिमा काम गर्ने व्यक्तिहरूबीच स्पष्ट कार्यविभाजन हुनुपर्छ भन्ने मान्यता 1850मा सुरु भएको थियो। अहिले नेपालको सार्वजनिक प्रशासन हेऱ्यो भने र यो विधेयक हेर्दा पनि त्यो 1850 को आयोगले सुझाएका बुँदाभन्दा धेरै अगाडि बढ्न सकेको जस्तो देखिँदैन। अहिलेको नयाँ सार्वजनिक प्रशासन पब्लिक एडमिनिस्ट्रेसनका पछिल्ला मान्यताहरूले के भन्छ भने सार्वजनिक प्रशासन प्रेडिक्टेबल हुनुपर्छ, भनेको अनुमानयोग्य हुनुपर्छ, प्रक्रियाहरू मात्रै होइन त्यहाँ भित्रका बढुवाका कुराहरूदेखि लिएर सबै कुरा प्रेडिक्टेबल हुनुपर्छ भन्ने छ, पारदर्शी ट्रान्सप्यारेन्ट हुनुपर्छ भन्ने मान्यता राख्छ, जवाफदेही अकाउन्टेबल हुनुपर्छ भन्ने मान्यता राख्छ, एफिसियन्ट र इफेक्टिभ हुनुपर्छ, विशेष गरी सार्वजनिक स्रोतको परिचालनसँग जोडिएको भएर त्यो इफेक्टिभ पनि हुनुपर्छ भन्ने मान्यता राख्छ र यो निर्णयहरू राजनैतिक प्रक्रियाबाट बाहिर हुनुपर्छ, प्रोफेसनली गर्नुपर्छ भन्ने मान्यता राख्दछ। यो विधेयक पढ्दै गर्दा यी मान्यताहरूलाई कतै कतै छुन खोजेको तर धेरै हदसम्म मिस गरिएको, नछोएको जस्तो देखिन्छ। मूलत अहिले हाम्रो मुख्य चुनौती के हो भने हामीले सार्वजनिक प्रशासनमा अत्यन्त प्रभावशाली ट्यालेन्टेड व्यक्तिहरूलाई कसरी रिक्रुट गर्ने, कसरी रिटेन गर्ने र उहाँहरूलाई कसरी इङ्गेज गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। त्यो देखिँदैन। जस्तै पर्फर्मेन्स कल्चर, हामी सार्वजनिक सेवाको कुरा गर्छौँ तर पर्फर्मेन्स कल्चरलाई बढुवा दिने खाले प्रयास यसमा देखिँदैन। पर्फर्मेन्सका आधारमा कुनै पनि कर्मचारीलाई फायर गर्न पाइँदैन यो विधेयक पढ्दै गर्दाखेरि। त्यस्तै स्थायित्व कसरी प्रदान गर्ने, हाम्रो जस्तो कोअलिसन गभर्मेन्ट हुने ठाउँमा स्थायित्वको महत्त्व हुन्छ, तर सरकार फेरेसँगै कर्मचारी फेरिँदाखेरि त्यसले सेवामा असर गर्छ, त्यसमा पनि ध्यान पुगेको देखिँदैन। स्थानीय र प्रदेशमा समायोजन भएर गएका कर्मचारीहरूको साथीहरूको गुनासोलाई पनि सम्बोधन गर्न सकेको छैन। सेवाको विशिष्टीकरण पनि राम्रोसँग गर्न सकेको छैन। अहिलेको परीक्षा प्रणालीमा अर्थ मन्त्रालयमा इकोनोमिक्स पढ्दै नपढेको मान्छे पनि काम गर्न जान सक्छ। त्यस्तै गरेर सार्वजनिक प्रशासन र पब्लिक एडमिनिस्ट्रेसन र पब्लिक पोलिसी बीच पनि भिन्नता छ। त्यस्ता खाले व्यक्तिहरूलाई कसरी हाम्रो प्रशासन संयन्त्रमा ल्याउने भन्ने कुरामा यो विधेयक चुकेको छ। यसमा थप काम गर्नुपर्छ। मूलत मेरिटोक्रेसीमा आधारित इन्टिग्रिटी, इनोभेसन, रिजल्ट्स ओरिएन्टेड र सर्भिस ड्रिभन पब्लिक एडमिनिस्ट्रेसन कसरी बनाउन सकिन्छ भन्ने कुरामा हाम्रो ध्यान जानुपर्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
यही कुराहरूमा थप हामी दफावार संशोधन र दफावार छलफलको कुरामा अगाडि बढ्नेछौँ। धन्यवाद।
मान्य सदस्य श्री सुशीला थिङ, त्यसपछि मान्य सदस्य निशा डाँगी।
सम्मान्य सभामुख महोदय, म आज फर्स्टमा यो रोहहरू हेर्दै गर्दाखेरि रातो भाले धामीलाई दुःख जति हामीलाई काले दाई काले दाई भन्ने गीतलाई किन स्मरण गर्न चाहेँ भन्दा यो अगाडिको रोहमा हुने जुनसुकै पार्टीका प्रतिपक्ष, सत्तापक्ष, सानो ठुलो नयाँ पुरानो सबै दलका मन्त्री प्रधानमन्त्री हुने खालका नेतृत्वहरू देख्दिनँ। उहाँहरूले यो हाउसलाई पूर्ण समय दिनुपर्ने जस्तो देखिएन र यहाँ जुनियर एमपिजहरूले मात्रै यो समय धान्नुपर्ने जस्तो दुखेसो व्यक्त गरेँ मैले। यसलाई अन्यथा नलिनुहोला, यो सबैलाई मैले सम्बोधन गरेको हो। अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि आज यस निजामती विधेयकको विषयमा सैद्धान्तिक छलफलमा उभिँदै गर्दा यो कुन धरातलमा टेकेर आयो, यसको सैद्धान्तिक पक्ष के कति राम्रो छ भन्नुपर्दा सैद्धान्तिक पक्ष राम्रो छ। देश सङ्घीयतामा गइसकेको पनि धेरै समय भइसक्यो, सङ्घीयतामा देश गइसक्यो, नेताहरू मन्त्रीहरू भइसक्ने, प्रधानमन्त्री हुने, पटक पटक हुने, मेयर उपमेयर सबै हुने, राजदूत सबै हुने, तर निजामती कर्मचारी ऐन चाहिँ 2049 हुने के। त्यसकारण यसमा किन नेतृत्वको ध्यान गएन, हामी सबैले प्रश्न गर्नुपर्छ जस्तो लागेर मैले यी कुराहरू उठाएँ। अब यो सङ्घीय निजामती ऐन जुन हामी विधेयकमा छलफल गर्दैछौँ, यो विधेयकमा आर्थिक रूपमा आर्थिक टिप्पणीमा पनि आर्थिक बोझ पर्छ नै कर्मचारीहरूको सेवा सुविधाहरू जोड्दाखेरि भन्ने कुरा उल्लेख भएको छ। त्यो राज्यको आर्थिक रूपमा के कसरी धान्न सक्छ त्यो राज्यले बुझ्ने कुरा भयो। मैले बत्ती बलिसकेपछि मेरो जुन राख्नुपर्ने कुरा चाहिँ अलिक छोटो हुन लागिसकेकोले म थोरै कुरा भन्न चाहन्छु। जस्तै सङ्घीयतामा गइसकेपछि समायोजनमा गएका कर्मचारीहरूप्रति अन्याय भएको छ। जुन कर्मचारीहरूले स्थानीय तह र प्रदेश तहमा गरेका कर्मचारीहरू पनि लोकसेवा आयोग नै पास गरेर निजामती सेवा ऐन 2049 पास गरेर गएका कर्मचारीहरू हुन्। अहिले यो विधेयकमा चाहिँ के भनेर आयो भन्दाखेरि सङ्घीय निजामती सेवाको पदमा बहाल रहेका व्यक्ति मात्रै निजामती कर्मचारी हुनेछ भन्ने परिभाषा आइसकेपछि ती प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारीहरू विचलित भएका छन्। हाम्रो ढोका बन्द भयो भनेर उहाँहरू चाहिँ हार गुहार गरिरहेको अवस्था छ। त्यसकारण एउटै द्वारबाट प्रवेश गरेका कर्मचारीहरू आज किन सबै निजामती कर्मचारीभित्र पर्न सकेन? त्यसकारण यो परिभाषालाई चाहिँ संशोधन गरेर या पुनर्लेखन गरेर पनि ल्यायो भने अझ राम्रो हुने थियो भन्दै अब समय सकिनै हाल्यो। धन्यवाद।
मान्य सदस्य श्री निशा डाँगी, त्यस पछाडि मान्य सदस्य रणकुमारी बलमपाकी मगर।
सम्माननीय सभामुख महोदय, देश सङ्घीय संरचनामा गएको 8 वर्ष बितिसक्यो, तर सङ्घीयता संशोधन सम्बोधन गर्ने कतिपय कानुन अझैसम्म बन्न सकिरहेको छैन, जसले गर्दा नागरिक र राज्य दुवैमा समस्या उत्पन्न भइरहेको अवस्था छ। जुन समस्याको सम्बोधनको लागि अघि सारिएको यस विधेयक सङ्घीय निजामती सेवा विधेयक 2080 हालको समयका लागि अत्यन्त आवश्यक देखिएको थियो, यो ल्याइएको छ, त्यसको लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, निजामती कर्मचारी भनेको राष्ट्रिय सेवक हुन्। राष्ट्रिय सेवकले राम्रो काम गरेमा मात्र जनताले राम्रो सेवा र सुविधा पाउँछन्, यसमा कुनै दुई मत नै छैन। यी कारणले गर्दा पनि हामीले अब चाहिँ उनीहरूलाई जनउत्तरदायी बनाउनका लागि अत्यन्त ध्यान दिनुपर्ने समय आइसकेको छ। सभामुख महोदय, सङ्घीय कानुन कुनै पनि विषयमा प्रदेश र स्थानीय तहका लागि मापदण्डको रूपमा काम गर्छ। यस्तोमा प्रशासकीय पुनर्संरचनाका निम्ति स्थानीय र प्रदेशका लागि मार्गदर्शन बन्नका लागि भए पनि यस विधेयक अत्यन्त बलियो बनाउन आवश्यक छ। यसमा कस्ता कर्मचारी ल्याउने, कर्मचारीको विकास कसरी गर्ने, कर्मचारीको कसरी उपभोग गर्ने, आइसकेका राम्रा कर्मचारीलाई भविष्य देख्ने गरी कसरी संरक्षण गरेर अगाडि बढ्ने जस्ता ठुला चुनौतीहरू पनि आज हाम्रो अगाडि आइसकेका छन्। यी सबै कुराहरूलाई उचित संशोधन गरेर मात्र यस विधेयकलाई अगाडि बढाउनु पर्ने देखिन्छ। सभामुख महोदय, राज्यका सबै तहलाई उत्तरदायी बनाउनु हालको आवश्यकता पनि हो। प्रदेश नागरिक सेवा र स्थानीय सेवालाई पनि निजामती कर्मचारीको परिभाषामा समावेश गर्ने कि भन्ने विषयमा पनि छलफल हुन आवश्यक छ। स्थानीय तहको र प्रदेशको अन्तर प्रादेशिक सरुवा बढुवाको विषयमा अभिभेदको सिद्धान्त ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। र विधेयकको 13 र 14औं तह बीच अतिरिक्त सचिव राख्ने भनिएको छ। यसमा म मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयमा अझ स्पष्टता चाहिएको छ। निजामती सेवा जसरी भ्रष्टाचारको खेल हुने थलो भनेर बदनाम भइरहेका छन्, अब यस्तो भाष्य हटाउनका लागि भए पनि सेवामा ट्यालेन्ट हन्ट गरेर पुस एन्ड पुल फ्याक्टरबाट योग्य व्यक्तिलाई सेवामा ल्याउन अत्यन्त आवश्यक भएको छ, ताकि राम्रो व्यक्तिलाई राम्रो ठाउँमा राख्न सकियोस्। कुनै कर्मचारीको दायित्व पुरा गर्न नसक्दा हुने विभागीय कारबाहीको प्रक्रियामा समेत सहजता अझ अब ल्याउन पर्ने बेला भएको छ। निजामती सेवामा रही राज्यको लागि गरेको योगदानको कदर र मूल्याङ्कन, सेवा सुरु सेवा सुविधा शर्त बमोजिमको सेवा सुविधा पनि सुनिश्चित गरिनुपर्छ। सभामुख महोदय, आजको मितिमा यदि कुनै पनि सरकारी कर्मचारीले अतिरिक्त कुनै पनि काम नगरी आफूले गरिरहेको कामले मात्र आफ्नो जीवनयापन पुरा गर्न सक्छन् कि सक्दैनन् भन्ने प्रश्नको जवाफ पनि हामीले खोज्ने समय आइसकेको छ। सरकारी सेवा जुन रूपमा अहिले आम जनमानसमा नकारात्मक भाष्य निर्देशित भइरहेको छ, यसलाई परिवर्तन गर्नुपर्ने बेला भइसकेको छ। घुस खानका लागि सरकारी सेवामा आउने हो, यो विभाग वा शाखामा गएमा त मोटो रकम पाइन्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
सकाइहाले सभामुख महोदय, मोटो रकम पाइन्छ भन्ने हल्ला जताततै सुनिन्छ। अब यस्तो भाष्यलाई चिर्नका लागि सरकारी सेवामा संलग्न हुनेहरूले यही सेवाबाट नै आफूलाई सहज र एउटा सम्मानजनक जीवन बाँच्न सक्ने अवस्था सृजना गर्नुपर्छ। र सभामुख महोदय, अन्त्यमा प्रोत्साहनको क्षेत्रमा सङ्घ, प्रदेश र स्थानीय तहमा योगदानका आधारमा निर्वृत्ति भ्रमण कोष, सञ्चय कोष, औषधि उपचार कोष लगायतका कोषहरूमा कर्मचारी र सम्बन्धित तहका सरकारीको योगदानमा एकरूपता हुनपर्छ। र अन्त्यमा सभामुख महोदय, सबै पार्टीका सांसदहरूले ट्रेड युनियनको विषयमा बोल्नु भएको छ। आज बोलेका कुरा भोलिका दिनमा कार्यान्वयनमा ल्याउनका लागि सहयोग गर्नुहुन्छ भन्ने मैले आशा पनि राखेको छु र बाँकी कुरा संशोधन र दफादार छलफलमा राख्ने नै छु।
मान्य सदस्य श्री रणकुमारी बलमपाकी मगर।
धन्यवाद।
माननीय श्री योगेश कुमार भट्टराई, त्यसपछि माननीय श्री रघुजी पन्त।
सभामुख महोदय, आज हामी सङ्घीय निजामती विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा भाग लिएका छौँ। यो विधेयक वास्तवमा धेरै पहिले नै आउनु पर्थ्यो, ढिलो भए पनि यो संसद, यो प्रतिनिधि सभा समक्ष मान्य मन्त्रीजीले जो प्रस्तुत गर्नुभयो, विधेयक प्रस्तुतिका निम्ति उहाँलाई म धन्यवाद दिन चाहन्छु। त यो विधेयकमा धेरै विषय छलफल गर्नुपर्ने आवश्यकता छ र यसलाई सिङ्गो संसदले, व्यवस्थापिका संसदले कुनै राजनीतिक दलको आग्रहभन्दा माथि उठेर नेपालको स्थायी प्रशासनको रूपमा रहेको निजामती प्रशासनलाई कसरी व्यवस्थित बनाउने, कसरी यसलाई पारदर्शी बनाउने, कसरी यसलाई जवाफदेही बनाउने, उत्तरदायी बनाउने र गुणात्मक क्षमता योग्य बनाउने, व्यावसायिक बनाउने, यी विषयमा केन्द्रित भएर यो विधेयकमाथि छलफल होस् भन्ने म सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। हामीले आजको 21औं शताब्दीमा जुन खालको प्रतिस्पर्धा छ, देशभित्र प्रतिस्पर्धा छ, देश देशको बिचमा प्रतिस्पर्धा छ, हरेक देशका प्रशासनहरूको बिचमा प्रतिस्पर्धा छ। हाम्रो देशको निजामती कर्मचारीले कुनै विदेशमा डेलिगेसनमा जाँदा आफ्नो देशको तर्फबाट कति उच्चतम ढङ्गले आफ्नो विचार राख्न सक्छ, त्यसमा देशभक्तिपूर्ण भावना कतिको छ, यी तमाम विषय पनि हामीले यो ऐन बनाइराख्दाखेरि छलफल गर्नुपर्ने आवश्यकता छ। एकातिर हामीले कर्मचारीहरूको आत्मसम्मान र व्यावसायिकतालाई बढाउनु पर्ने छ भने अर्कोतिर विगतमा अभ्यास हुँदै आएको ट्रेड युनियनलाई नयाँ परिभाषा र नयाँ सन्दर्भमा विकसित गर्नु आवश्यक छ। हिजो हामीले ट्रेड युनियनलाई बढी अर्थवादी र अधिकारवादी ट्रेड युनियनको रूपमा बनायौँ, कुनै बेला त्यो आवश्यकता थियो होला। तर आज ट्रेड युनियनहरू अर्थवादी मात्रै भएर हुँदैन, अधिकारवादी मात्रै भएर हुँदैन। ट्रेड युनियनहरू उत्पादनशील काममा, परिणाम दिने काममा ट्रेड युनियनहरूले काम गर्नुपर्छ। लाखौँ लाख कर्मचारीहरूले साँच्चै मजाले काम गर्ने हो भने देशमा एउटा परिवर्तन ल्याउनको निम्ति त्यति ठुलो समस्या छैन। त्यसकारणले ट्रेड युनियनहरूलाई पनि नयाँ ढङ्गले परिभाषित गर्नुपर्छ। कर्मचारीहरूभित्र प्रतिस्पर्धी क्षमता विकास गर्नुपर्छ। मैले विधेयकमा देखेँ, माथिल्लो तहमा प्रथम श्रेणीमा खुल्ला तर्फबाट आउने 10% मात्रै राखिएको छ। यो बिल्कुल गलत हो। खुल्ला प्रतिस्पर्धालाई बढुवा दिनुपर्दछ भन्ने म यहाँ निवेदन गर्न चाहन्छु। माथिल्लो तहका कर्मचारीहरू अवकाशपछि तत्काल कुनै संवैधानिक अङ्गमा जाने यो परिपाटी ठिक छैन। त्यसैले कुलिङ पिरियड भन्छ, कमसेकम पनि कुलिङ पिरियड चाहिँ 2 वर्षभन्दा बढी मिनिमम पनि हुनुपर्छ र नेपालको माथिल्लो तहको कर्मचारी अवकाशपछि कुनै विदेशी कम्पनीमा काम गर्छ, कुनै विदेशी संस्थामा काम गर्छ भने त्यसलाई निषेध गर्नुपर्छ, किनभने देशको गोपनीयताको कुरा पनि हामीले ख्याल गर्नुपर्छ भन्ने म मान्य सभामुख मार्फत राख्न चाहन्छु। जहाँसम्म उमेर हदको कुरा छ, हामी देखिरहेका छौँ हाम्रो चाहिँ औसत आयु बढिरहेको छ। औसत आयु र काम गर्ने उमेर समूह तथ्याङ्क विभागले निकालेको डेटाले के भन्छ भने 15 वर्षदेखि 65 वर्ष उमेर समूहलाई कामकाजी समूह मान्दछ। अब हामीले अवकाशको समय, अवकाशको उमेर चाहिँ 60-62बाट केही बढाउनु पर्ने आवश्यकता देखिन्छ र तल्लो तहका कर्मचारीहरूलाई बढीभन्दा बढी आत्मविश्वास बढाउने, व्यावसायिकताकोतिर चाहिँ उहाँहरूलाई ध्यान दिने काममा हामी लाग्नुपर्दछ भन्ने म ठान्दछु। र अन्तिममा खास गरी यो विधेयकले सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा 3 तहका हाम्रा चाहिँ सरकारहरूलाई कसरी चाहिँ अझै प्रभावकारी बनाउने भन्ने सम्बन्धमा यो विधेयकले केही न केही उल्लेखहरू गरेको छ। कतिपय कुराहरू मिलेका छैनन्, कतिपय संविधानसँग मिलेका छैनन्, सकिहालेँ, संविधानसँग मिलेका छैनन्।
मान्य सदस्य, समय सकिएको जानकारी गराउँ।
संविधान सम्मत बनाउँदै यो विधेयकलाई दफावार छलफलमा समितिमा हामी सक्रियतापूर्वक भाग लियौँ। सम्पूर्ण मान्यज्यूहरूलाई म मेरो दलको तर्फबाट पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री रघुजी पन्त, त्यसपछि माननीय श्री अमनलाल मोदी।
सभामुख महोदय, 1947मा भारत स्वतन्त्र भयो र जब लर्ड माउन्टबेटनले गभर्नरको हैसियतमा ब्रिटिसको कमान्डमा रहेको शासन सत्तालाई भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूलाई सुम्पिन लागे, त्यसबेलाका मुख्य सचिव, मैले नाम बिर्सेको छैन भने उनको नाम गिरिजा शङ्कर वाजपेयी हो। वाजपेयीलाई देखाउँदै भने, नेहरू यो मान्छेलाई कन्टिन्यू गर है, यो मान्छेले तिमीलाई धेरै मद्दत गर्न सक्छ। र उनले त्यही मान्छेलाई प्रशासनको प्रमुख बनाएर धेरै क्रिटिकल कुराहरू उनको सल्लाहमा भारतले समस्याहरू समाधान गर्यो। आज प्रत्येक मन्त्री मन्त्रालयमा जानासाथ उसले नयाँ सचिव खोज्नुपर्ने अवस्था हामीले उत्पन्न गरेको छौँ। म यो विधेयकको अरू दफामा जान चाहन्न। 131 दफा छ जहाँ ट्रेड युनियन सम्बन्धी राइट छ। आज सोच्नुहोस्, तपाईँ हाम्रो लेभलबाट होइन, म यो रोस्ट्रमबाट प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँले यो विषयमा, किनभने यो जे विषय छ ट्रेड युनियन राइटको लागि एउटा आधिकारिक ट्रेड युनियन राखे पुग्छ। तर हामीले त यहाँ के गरेका छौँ भन्दाखेरि अब केन्द्रमा सङ्घमा मात्र होइन, प्रदेश तहमा पनि यो जाने भयो। अब प्रदेश तहमा विभिन्न नयाँ दल आयो भने तिनले पनि ट्रेड युनियन बनाउँदै जाने भए यसले हाम्रो कर्मचारी तन्त्रलाई कुन हदसम्म विभाजन गर्छ र त्यसको परिणाम के हुन्छ? आज पुँजीगत खर्च हुँदैन भनेर भन्छौँ हामी। पुँजीगत खर्च किन भइरहेको छैन? राजनीतिक नेतृत्व कराउँछ, तर कर्मचारी तन्त्रमा जुन प्रकारको अस्थिरता र विभाजन छ त्यसले गर्दाखेरि पुँजीगत खर्च हुन सकेको छैन। न कर्मचारी तन्त्रले राजनीतिक नेतृत्वलाई विश्वास गर्छ, न राजनीतिक नेतृत्वले कर्मचारी तन्त्रलाई विश्वास गर्छ। यसको एउटा मुख्य कारण दलै पछिको ट्रेड युनियन हो। हामीले यो कुरा भन्ने हिम्मत गर्नुपर्छ। तर यो हटाउन कुनै एउटा दलले आँट गरेर हुँदैन। एमाले मात्र चाहेर पनि हुँदैन, यो काङ्ग्रेसले चाहेर मात्र पनि हुँदैन, माओवादीले चाहेर मात्र पनि हुँदैन। तर प्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्रीज्यूले यो पहल कदमी लिनु पर्थ्यो। किन भन्दाखेरि आजको हाम्रो फाइदा र बेफाइदालाई हेऱ्यौँ भने, म केही थोरै समय चाहन्छु सभामुख महोदय, फाइदा र बेफाइदालाई हेऱ्यौँ भने हामीले देशको भविष्यलाई हेर्न सक्दैनौँ। नेता त्यही हो जसले आफ्ना मान्छेहरूको मुख हेर्दैन, आफ्नो स्वार्थ हेर्दैन, आफ्नो पार्टीको हित मात्र हेर्दैन। नेता त्यही हो जसले मूल रूपमा देशको हित हेर्छ। देशको हित हेर्ने हो भने, राष्ट्रको हित हेर्नु हो भने हामी सबको अनुभव छ। कुनै न कुनै तहमा बसेर हामीले प्रशासन पनि शासनमा सहभागी भएका छौँ र हाम्रो अनुभवले के भन्छ भन्दाखेरि आम जनताको अनुभवले भन्छ, आम सञ्चार माध्यमले लेखेका लेखहरूले, उनीहरूका सम्पादकीयहरूले भन्छ कि वास्तवमा अति राजनीतिकरणले नेपालको कर्मचारी तन्त्र आक्रान्त छ, विकृत छ। त्यहाँबाट त्यो पनि एउटा कारण हो। तर हामी कसैसँग आँट छैन। त्यो विधेयक पढ्दाखेरि पनि त्यो आँट देखिएन। अहिलेको सरकार होइन, पहिलेकै सरकारले तयार गरेर विधेयक हो। म विनम्रतापूर्वक यहाँबाट आग्रह गर्न चाहन्छु सबै दलका शीर्ष नेताहरूलाई यो विधेयकलाई पास गर्नुभन्दा अगाडि, किनभने हामीसँग संशोधन हाल्ने समय छ, सक्छौँ भने हामीले हिम्मतका साथ ट्रेड युनियन राइटको बारेमा छलफल गर्नुपर्छ। मैले यसो भनेर यहाँबाट जाँदाखेरि बाहिर पुग्नु पाएको छैन, मलाई मेरै कर्मचारी ट्रेड युनियनका साथीहरूले, म सम्बन्धित पार्टीका कर्मचारी ट्रेड युनियनका साथीहरूले आलोचना गर्न सक्छन्। तर देशको हित बोल्ने कि साथीभाइको मुख हेर्ने, देशको भविष्यको मुख हेर्ने कि राष्ट्रको भविष्यको मुख हेर्ने कि आफ्नो थोरै स्वार्थलाई हेर्ने? हामी सांसदहरूले, सिद्ध्या सभामुख महोदय, हामी सांसदहरूले यो कुरालाई ध्यानमा राखौँ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन अनुरोध गर्दछु।
गाह्रो छ, मैले यति भन्ने कुरा भनिराख्दा पनि म ढुक्क छैन यो कुरा हुन्छ भनेर, नहुने सम्भावना बढी छ। तर कसै न कसैले बोल्नुपर्छ, कसै न कसैले कुरा अगाडि सार्नुपर्छ, कसै न कसैले गाली खान तयार हुनुपर्छ र हिम्मत गर्नुपर्छ, अनि मात्र देशले बाटो देख्छ। धन्यवाद।